होइन, साँच्ची नै अब भयो भने त अब विवाह त गर्नुपर्ने एक दिन होइन। सोचौँला, अब कुराहरू गर्दै जाउँ के हुन्छ होइन। हो त। अनि घरमा मम्मीहरूले जाँडरक्सी कति खानुहुन्छ, आफूले कति खान्छ जाँडरक्सी बुझ्नु पर्यो।
म चाहिँ जाँड रक्सी चाहिँ खाँदिनँ, मेरो मम्मीले खानुहुन्छ। बाबा, हजुरबा, हजुरआमा, दाईहरू कसैले खानुहुन्न।
नढाँट्नु नि फेरि हो, फेरि म त फेरि ढाँटेँ भने त फेरि पछाडि म त लास्टै नराम्रो पो भन्छ सोध्छु नि फेरि। म त खाँदै खाँदिनँ जाँडरक्सी।
खाँदिनँ कि म हुक्का चाहिँ पहिला खान्थेँ, हुक्का भन्ने थाहा छ नि, यस्तो के त्यस्तो चाहिँ पहिला खान्थेँ। अब यहाँ त अब दाईहरूले पुरै ब्यान्ड हानिदिएको छ, खानु पाउँदैन। अब यस्तो के मेरो बोली सुन्दैछ कि माको एकदम मातेर हिँड्ने केटी यस्तो पुरा जाँड रक्सी खाने जस्तो देख्छ हो, खाँदिनँ म।
होइन, हुक्का सुक्का त यहाँ के खुवाइरहने, सिगरेटहरू ट्याङ ट्याङ खाइरहेको हुन्छ।
तपाईँको लागि संसार त छोडिदिन्छु ज्याबो, के हुक्काको कुरा छोडिदिन्छु हौ।
साँच्ची नै भनेको।
ओके,
यो गाना गाउनु त्यो दुई लाइन।
गाना गाउँदा त कस्तो सुन्छ हौ, मेरो स्वर झन् बोकाको जस्तै सुन्छ होला। तर साँच्चै भगवान्ले माथिदेखि लेखेर पठाएको हुन्छ अरे। तपाईँले याद गर्नुभएको छ, जसको बुढाबुढी हुन्छ नि त्यसको हल्का फेस मिल्छ। तपाईँ र मेरो हेर्नु त कति, ल यहाँ भन्नु त हो कि होइन भन्नु त गाइजहरू, उसको र मेरो आँखा, ओठ अनि नाकको बनावट हेर्नु त सो टक्क टक्क मिलेको जस्तो छैन भन्नु त। हाम्रो बच्चा निस्क्यो भने कस्तो होला, ओ my God.
त्यही भएर म केटाहरूलाई के भन्छु नि, प्रतीक्षा गर्नुपर्छ क्या, प्रतीक्षा गर्नुपर्छ।
ना बच्चाको नाम त राग्या ग्यारा छा, राम्रै हुँदैन रहेछ, के राख्ने त अनि राज ज्ञानको त हुन्छ नि।
ग्यारा भन्दा पनि बरु डाइरेक्ट राँगै राखिदिनु न,
अँ के यार राख्दैन नि हो र भन्यो नि रागा, अँ यार छा रागा अन्त अन्त मुर्रा राख्नु हो कि।
राँगै राखिदिनु।
तपाईँ र मेरो फेसको बनावट हेर्नु न ल, टक्क तपाईँ पनि याद गर्नु त हेर्नु त। हो
मेरो फेस ठुलो छ नि,
मेरो पनि ठुलै छ, केटाको त हल्का ठुलो त हुनैपर्छ भयो, के के हो मलाई थाहा भएन।
दुईजना। नत्र काम छैन, तिखेर देखिन्छ।
होइन सानो त अलिक कस्तो केटीको जस्तो हुन्छ नि त। बाउ बोका छ भने लोखर्के, लोखर्के
होइन, अनुहार चाहिँ आमापट्टिको जाओस् नानी भयो भने।
आरजी हो, आरजी चाहिँ हुन्छ, आरजी आज्ञा
आमा भनेपछि नानी चाहिँ फेस चाहिँ आमापट्टि जाओस्, किन राम्री छ नि त, फेस राम्रो छ नि त आमाको। बेहोरा चाहिँ बाउको जस्तै जाओस्, कि बाउ फेरि सोझो छ नि त।
नै सबै तपाईँपट्टि जाओस्
होइन, फेस चाहिँ आफूपट्टि जाओस् क्या।
नै के तपाईँपट्टि जाओस्। म चाहन्न मेरो बच्चा म जस्तो केही नहोस्, सबै तपाईँ जस्तै होस्। मैले तपाईँलाई त्यति धेरै मन पराएको हो नि त, अनि मेरो नानीलाई अनि मैले पछि माया गर्दैन त तपाईँ जस्तो भयो भने।
त्यस्तो चाहिँ हो।
त्यस्तो हो नि त लाटा, कस्तो कुरै नबुझेको।
होइन, साँच्ची नै रेला गरेर साँच्ची भनेको भन्नु त, लु टाउकोमा हात राखेर भन्नु त।
अरे यार म यत्रो म टिकटकमा आएर म तपाईँलाई अब म जोक गर्ने मुडमा छु जस्तो लाग्यो, तपाईँले जोकमा लिइरहेको जस्तो लाग्यो मलाई अहिले आएर।
टाउकोमा हात राखेर भन्नु न साँच्ची नै राज म माया गर्छु भनेर साँच्ची।
टाउकोमा के छातीमा हात राखेर भन्छु ल, खास म तपाईँलाई माया गर्छु यार, फिल्मी स्टाइलमा भनिदिउँ कि के स्टाइलमा भनिदिउँ, भनिदिन्छु म त फेरि।
यतिको चाहिँ हुनुपर्छ क्या छोरी मान्छेमा, साँच्ची भन्नुपर्छ भने छोरी मान्छेमा यतिको दम चाहिँ हुनुपर्छ, साहस चाहिँ हुनुपर्छ।
अस्तिदेखि सोचिरहेको थिएँ भन्छु भन्छु भनेर, तर आज त भनेरै छाडेँ मैले। भगवान्ले भन्थ्यो अरे तँ चिता म पुऱ्याउँछु भनेर, सुनिदियो यार मेरो त भगवान्ले पनि, के गरौँ।
आज चाहिँ भन्दै गयो।
भनिदिएको त एक्सेप्ट गरेको कि नगरेको हौ फेरि।
तिमीहरूकोमा अब यहाँनिर के के सुँगुर बाख्रा खसी के के छ सब तयार भएर राख। अब यहाँनिर तिमीहरूको दाईको बिहे हुँदैछ, बुझ्यौ नि? तिमीहरूको दाईको अब बिहे हुँदैछ। तिमीहरू मात्रै खाँदा चिमान
सबैजनाले कोट प्यान्ट सिलाएर राख्ने।
टक्क तिमीहरू आफ्नो दारा मजाले तिखार्न थाल्ने सुरु गर्ने अब, बुझ्यौ नि? गाउँघरमा कति खसी बाख्रा सुँगुरहरू छ सब कसैलाई बेच्ने भन्ने होइन। तिमीहरूको दाईको अब बिहे हुँदैछ, भोज खानुपर्छ, मोज गर्नुपर्छ। भोज तिमीले खाने हो, मोज मैले गर्ने हो।
मैले पनि गर्ने हो कि मोज त, मैले पनि गर्ने हो नि, मैले पनि गर्ने हो कि मोज। आफन्तले खाने भोज, तपाईँ र मैले गर्ने मोज। अनि बच्चा पाउने छिटै गर्नुपर्छ खोज। कस्तो छ त मेरो सोच?
टिकटकले पनि ताली बजाइदियो। अಯ್यो, फेरि पछाडि त्यो एउटा ज्ञानुको भिडियो थियो नि, ज्ञानु गर्नु चाहिँ नपरेछ, नाम पनि ज्ञानु रहेछ, म त शङ्का पो लाग्छ हौ।
जिन्दगी त्यो ज्ञान होइन कि म मेरो बिहे नै भएको छैन अनि कसम चाहिँ
अनि त्यो एउटा ज्ञान, म त्यो नाम अहिले हेर्दाखेरि र त्यो घटना देख्दाखेरि त म त कतै मेरो पनि अवस्था त्यस्तै हुने त होइन भनेर ज्ञानु मैले तिम्रो लागि औँला काटेँ भनेर म त तुन्तुरी नै काटिदिन्छु बरु पछाडि त्यस्तो भयो भने त के गर्नु राख्नु।
के भएको। राजको घरको बुढीले मार्छ। केही छैन, खाली पोस्टमा त जसले पनि गोल हान्छ कि गाइस।